Guys careful है, careful। मै झर्दा गिरी होला जस्तो फेरि अब। ल अब हामी help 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 guys help. पल्टी त अनि फेरि अनि फेल डाउन। जम्मै धुलो यता आयो फेरि। ल गाइस अब हाम्रो यहाँ खानपिनको कार्यक्रम हुँदैछ, लास्ट फाइनल हो यो। हामी खाएर अनि त्यसपछि हामी प्याक। ए बुलेट तैँले हानिसकेको?
बसेर खाने अब
बिन्दु भाइ उता हाम्रो इन्द्र भाइले चाहिँ पोर्टेबल। ल अब सबैजनालाई गुड मर्निङ। गुड मर्निङ भन्दै गर्दाखेरि अब हामी भर्खरै उठेको हो। सुनसान छ यहाँ, कोही छैन। एकदमै सुनसान ठाउँमा आएर हामी बस्यौँ because हामीले हिजो हामी त त्यहाँ थियो, त्यस्तो क्राउड थियो, त्यो क्राउडमा चाहिँ नबसौँ भन्ने हिसाबले चाहिँ हामी यस्तो सुनसान ठाउँमा आएर बसेको हो। सो गाइज भन्दै गर्दाखेरि good morning everyone, so welcome back, सबैजनालाई चाहिँ स्वागतम। र आजको फेरि अर्को भ्लग चाहिँ सुरु गर्न चाहन्छु र शुभ बिहानी भन्दै सबैजनालाई स्वागत गर्न चाहेँ। सो ल हेर्नु गाइस, यो अप्पर मुस्ताङभन्दा कुनै कमी छैन टाइपको छ। सो नेपालको सिनरी देखिन्छ त डाँडा काँडा, बट के भन्छ अरे घाँस झारझुर चाहिँ रुख दाउरापात केही पनि छैन। सो भन्दै अब भने म अर्को फेरि आजको नयाँ भ्लग स्टार्ट गर्न चाहन्छु। र how are you everyone, I hope सबै सन्चै आरामै हुनुहुन्न होला भन्ने आशा गर्दै अब भने अर्को भ्लग स्टार्ट गर्न चाहेँ। So let me allow to another new vlog. So भन्दै अब भने म फेरि बाँकी सिनरी के हुन्छ देखाउने यहाँलाई चाहन्छु फेरि। ल हाम्रो यहाँ फेरि सरसफाइ अभियान चल्दैछ फेरि यहाँ फेरि फोहोर मैला पनि गर्नु हुँदैन भन्दै अब हट गाह्रो छ हौ। Sir good morning.
Yes.
हट कति चाँडो उठेर त के होला फेरि त्यो तिमी कडा फेरि मान्छे।
Yes, I always wake up. मान्छे टाढो खाना हुनुपर्छ
प्यान्ट टट्टा भन्न त नमिल्ने फेरि है। एनिवे गुड मर्निङ एभ्रिवान है।
अनि मैले
ल सबैजनालाई गुड मर्निङ भन्दै अब फेरि हाम्रो अब बिहानी सुरुवात हुँदैछ। ल भाइ सुत्न पाइयो कि पाइएन, त्यस्तै त्यस्तै भयो है। नौकलाम नफेरि बिहान बिहान फेरि। ल सबैजना कोही सुतेर चाहिँ घुरिरहेको छ फेरि पानीहरू। ल सबैजना सुतिरहेको छ है। पानी छ नि, अरू छ नि। राइट के हुन्छ सरसफाइ अभियान चल्दैछ guys. So good morning everyone है। भाइ भाइ गुड मर्निङ। यता हाम्रो ईश्वर गुड मर्निङ।
बुढा काम पाएन यार, भाँडा सबै खतम छ।
कडा कडा काम पाएन अनि पाडाको के समथिङ भन्ने एउटा डायलग थियो।
यही हो बुढा यार, काम पाएन भाँडा खिच्छ भनेको परेन।
ए यहाँ कडा के राइट। मेरो त अनि नेवा सिक्सटीदेखि त आमा मेरो त एकदम अनेस्ट भन्ने एउटा सम्झिनुहुन्छ नि उहाँले फेरि अनि है। त्योभन्दा बढी त भन्न मैले चाहिनँ है। कडा के भने अब मान्छे त अनि राइट। ल दामी बुलेट त ए बुलेट बुलेट उठे अब। Good morning. या सब उठ्छ, उठ्यो, उठेर फेरि होइन उठ गिरेर फेरि उठ उठ। अब एकछिन यताउति गर्ने नि, एकछिन हिँड्नुपर्छ फेरि। आइज ल फेरि एउटा फेरि होइन
मान्छेहरू सुन्दैन।
फटेर उठ्ने हार गरेर गिरी गरेर ए भन्छ भन्छ उठाउ।
जयदालाई राखिदिएको के?
राइट
होइन, जयदालाई त्यहाँ काली त्यहाँ भनेको जयदाले अलिक बढी भइसक्यो, थाहा पाउनु भने बल्ल बल्ल बिहान पो आएको थियो भन्ने हुन्छ।
होइन कहाँ जान फेरि फेरि कहाँ जाँदैछ?
एउटा
राइट खोइ मलाई के थाहा
हामी चट्ट केटाहरूले चिया खाने भनेर
यस्तो
के अरे दुधहरू त्यो फसा फसा दुध पानी यताउति के के हुन्छ, कुटुङ सुटुङहरू पानीहरू लिन गएको राति भोजन राति सकियो। अहिले चाहिँ तर अहिले हामी चाहिँ ससुराली गएको जस्तो लाग्छ होइन? ल हेर्नु त, ल होइन नि यस्तो दामी कति दामी।
यस्तो
ओहो
नचेप्लाउ फेरि अर्को राखेर हामी बुढी बच्चा भन्ने मान्छे गाह्रो थियो, सबैको छ है।
मेरो पनि बुढी छ नि, मेरो पनि बुढी छ, मेरो प्यारी बुढी छ नि, हाम्रो मेरो प्यारी बुढी छ नि।
Oh my God, of course है, त्यो त छ नि, ख्याल गर्नु यो है, कडा कडा कडा।
अनि मेरो बुढी अब मेरो बुढी यताउता जाने बेलामा गाङ्ला साङ्ला छैन।
अब हामी हाम्रो स्पोर्टबाट अर्को ठाउँ केही चिजहरू किन्नुपर्छ भनेर अलिक गाउँठाउँ जस्तो नै छ फेरि। अब के भन्ने अब है, हेरौँ है के के पाइन्छ। के अरे चियापत्ती चिनी त छँदैछ, तैपनि अरू के भन्ने दुधको आइटमहरू, दुध सुध एकदम के हुन्छ भनेर हामी आएको हाम्रो स्पोर्टबाट हेरौँ के के हुँदैछ, तपाईँलाई फेरि म देखाउनु है। ल गाइज, अहिले हामी यहाँ के भन्छ अरे यति टाढा आइपुग्यौँ है। दुध भनेर चाहिँ आएको दुध लिनलाई। यो कहाँ रहेछ यो अली बिन तबिट हाइड्रेसर भन्ने, अनि उतापट्टि अल हादिल ग्रोसरी भन्ने रहेछ। सो यहाँ आएको छौँ। अब खुलेको छैन कि खुलेको छैन भन्दै थियो, त खुले रहेछ। अब हेरौँ, अब यहाँको भिडियो त लिन मिल्दैन होला, तैपनि यहाँबाट के हुन्छ हामीले मोटामोटी हल्का फुल्का लिएर हामी जानेछौँ फेरि। यस्तै दाउरा साउरा यताउति सबै कुरो पाउँदो रहेछ फेरि यहाँ। कस्तो क्या एकदमै ए स्कुटर नै रहेछ फेरि, गाउँठाउँ अब लास्टै फेरि अब। ल गाइज है, रहनु होला भिडियोमा फेरि। ल अब भने हामी यहाँबाट चाहिँ हिँड्यौँ। अब हामीले चाहिने कुराहरू सबै लिइसक्यौँ। सो एकछिन है, त्यतिका यो पानी लियो, दुध लियो, अनि यो ग्यास पनि लियो।
के को दुध लिनुभयो तपाईँले?
हजुर
के को दुध लिनुभयो?
खै त अब दुध त भाइले लिएको, के को दुध लियो मलाई थाहा भएन। एनिवे म सिधा सादा मान्छे, त्यो उल्टो पल्टो कुरा नगर्नु भने चाहिँ म भन्न चाहदिनँ।
तपाईँ त सुरिलो हाल्नु माथि माथि लाएर चाहिँ झुन्डिन्छ नि।
अनि महावीरको जस्तो मान्छे म हुँ भन्दै गर्दाखेरि अब ल गाइज है।
हो त्यो वाला सिधा मान्छे।
सो अब हामी फेरि ब्याक टु हाम्रो स्पोटमा हामी पुगे पछाडि म फेरि यहाँलाई देखाउने छु।
मोहम्मद मोहम्मद
ल गाइस, भिडियोहरू बनिरहनु ल। फेरि ढोको लाइन हो राम्रोसँग। ल
मिल्न लागेछ
को फेरि यस्तो सिङ्गर फेरि राइट। ल ब्याक टु हामी फेरि हाम्रो स्पोटमा आइपुग्यौँ है। अनि दुध पानी लिएर अब चिया खाएर फेरि अनि
अनि आफू दुई भाइ त रातभरि सुत्ने होइन त, दुई भाइ कडा कडा आयो, छोटो आयो, कडा आयो कि
को हो कडा है। ल अझै सुतिरहेको छ क्या पार्टीहरू फेरि। ल चिया र चाहिँ यसो चिया सिया खाएर अब डाँडातिर जानुपर्छ भन्ने लागिरहेछ। को फेरि उहाँ यस्तो डाँडामा फेरि उभिरहेको।
मेरो कस्टमर बन्यो।
ल गाइस फेरि एकछिन भिडियो बनाउनु फेरि।
रातभरि बस्नु
म त खाने हो रातैभरि भन्दै थियो त एकछिन पछि।
हेर्नु भाइ उठ्यो हो कि सुत्यो हो?
Good morning.
Good morning, good morning. ल ल ल ल
मेरो भन्नु लाग्यो।
ए बेटा त अर्डर नगर न फेरि यार, भन्छ भनेर घर भन्छ फेरि सानै हान्दैछ। ए अर्को सुरु गरेर क्या भनेर भन्नु नमिल्ने बिहान बिहानै है, त्यो त होइन। ए बेटा उठे नाटक गर्छ उसले फेरि यार। अनि कहाँ हो नि गाडी चलाउनुसँग के सरकार भएर भने। ल
यो र यो त चाहिँ नखिच्नु हिजो भनेको होइन, बिर्स्यो। धुवा फाल्ने र यो मिट्टी चाहिँ नखिच्नु हिजो भनेको।
ए भन्छ त। अनि त्यो अन्डाबाट चाहिँ अन्डाबाट बच्चा निक्ले जस्तो निक्ल्यो त कस्तो।
हिजो मैले हामीले यो मिट्टी नखिच्नु भनेको हिजो भने।
ल रमाइलो होला फेरि।
कता?
ऊ त्यो डाँडाको मुनि रोड इनु हुँदो रहेछ, ठुलो चौर रहेछ।
चुकाइ चुकाइ र चुकाइ।
यहाँबाट रोड गएपछि
ल अब यो अन्डा छोडाउने क्रम जारी छ, बोइल भइसक्यो, अब अन्डा खानुपर्छ अब।
ठुलो चौर रहेछ। त्यसको अलिकति
कतिसम्म दस त्यहाँबाट कतिसम्म
ए बुलेट उठे।
ऊ त्यो डाँडाको मुनि पुग्न सकिन्छ।
हो र?
त्यो बाटो बनाएको नि त
म ऊ त्यो डाँडासम्म त्यहाँ चढेर त्यहाँबाट फर्केर आएको।
यहाँ कतातिर त्यो पानीले काट्ने जस्तो लाग्छ बाटो।
तल रोड तल
यो मासुहरू कति खाने हो निकाल, बाँकी त्यो उ गरेर
ब्रेकफास्टको कार्यक्रम पनि हाम्रो मोटामोटी यहाँ चल्दैछ, हुँदैछ, खाँदैछु हामीले सबैजनाले है। अब
गुड मर्निङ भनेको अलिकति बढी नै भयो, 2 घन्टा भयो।
भन्छ
सबै
भन्छ बस आऊ, कता हो फेरि उभिरहेको भने।
आइदिएपछि हावा नछिलेपछि
ल अब घर भत्काउने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। त्यस पछाडि एकैछिन डाँडा काँडातिर जाने भन्ने नि प्रोग्राम छ, हेरौँ के हुन्छ।
चाहिँदैन।
हो अहिले प्याक गर्ने
र त्यस पछाडि खानासाना खाएर, खाना पनि सबै यहाँ हाम्रो होमभाइले रेडी गरेको छ।
प्याक भन्न बाँकी नै छ नि।
अनि त्यस पछाडि हामी फेरि निस्किने हाम्रो प्लान छ, हेरौँ के रहनेछ फेरि। एउटा घर लगभग भत्काएको अवस्था, यो हाम्रो एउटा घर भत्किसक्यो मोटामोटी, दुईवटा घर त यहाँ जिउँदैछ। सो अब हेरौँ त्यसपछिको सिनारी भनेको हाम्रो डाँडा काँडा चढ्ने छ, हेरौँ चढिन्छ चढिन थाहा छैन, चढियो भने होइन भने त्यो चाहिँ खानासाना खाएर, खाना पनि सबै रेडी भइसकेको छ। अनि त्यहाँबाट ब्याक टु वेयर होम भन्ने हाम्रो प्लान छ। Let's के रहन्छ गाइस है। सो भिडियोमा पनि रहनु होला यस्तो चाहिँ।
ओए मामा त्यो अगाडि मान्छे देख्छ नि त त्यही।
जम्मै धुलो यता आयो फेरि, घर भत्काएको उसले फेरि, के फाउन्डेसन पनि भत्काइदियो त फेरि। अनि हैट
के गर्छ,
उसले जग्गै भत्काइदियो नि अब।
जग्गै तोडिदियो क्या।
भाइ थाक्यो क्या हो तर?
बेसी थाक्यो।
ल
आज अर्को
केटा घर भत्किसक्यो तैँले त अघि कस्तो डेन्जर हलाइदिएको त, अनि हवडा गरिदिने यार, पुरै फाउन्डेसनै अनि पुरै हलाइदियो गिदी हुन्छ नि फेरि। त्यस्तो नगर्न, अर्कोपटक फेरि आएर बस्नु पर्दैन हामी यहाँ।
नेक्स्ट टाइम गर्दिनँ।
हो त्यस्तो हो, बाचा हो, कबुल हो। तँलाई अलिक डेन्जर हलाइदियो नि त फेरि। ल अर्को घर नै भत्क्यो, अब एउटा घर बाँकी छ। यो घर कति बेला भत्किन थाहा छैन फेरि। यहाँ हमाइ फेरि यहाँ ड्रेसिङ चेन्जिङ हो क्या फेरि। भाइको नि घर भत्क्यो होइन भाइ?
ए दाइ घर भत्कियो।
भत्काइदियो है। होइन दुईजना कता फेरि लाङ्गालीहरू?
होइन एउटा ठुलो दुइटा सानो।
ल यो त मामा भान्जाको फेरि गन्थन के भइरहेछ फेरि थाहा छैन। यो हाम्रो यो के भन्छ गार्बेज, यहाँ डस्ट सबै कुरा बिनहरू यहाँ हामीले कलेक्ट गरिसकेको छौँ अलरेडी। बिन्दु भाइ के भन्नु छ?
सर केही छैन दाइ, रमाइलो भयो, इन्जोय।
रमाइलो भयो, इन्जोय भयो है। अब हामी एकछिन हाम्रो प्लान छ डाँडातिर चढ्ने है भन्ने छ, हेरौँ
पाँचतिर जाने हो माथि।
हावाले उडाउनु पनि थाल्न त
खै कहाँसम्म
चढिसकेर आएपछि
ऊ त पुऱ्याइदियो तल हावाले उडाएर
कहाँसम्म पुगिन्छ हेरौँ।
हेरौँ कतिसम्म जान सकिन्छ। यता डाँडा भनेको तैपनि है त ल
पुल्टुङ भनेर राजाले छेकेको।
ल। अनि तैँले फेरि जम्मै जराखरा सबै उकालिसक्यो, फेरि के गर्नु लाग्यो फेरि यो?
त्यहाँ गर्नु पर्यो नि त।
अब हामी डाँडा चढ्ने हाम्रो प्लान छ, हेरौँ के रहनेछ फेरि।
फेरि अब हाम्रो यहाँ सिटी लागिरहेछ फेरि खानाको। आमामा कडा राइट, खाना नै पाक्दैछ है यहाँ। अझै सिटी सिटी
अनि बलियो नि बलियो छ हेर्नु न।
बलियो त बेसरी बलियो छ त नि।
माथि बसेर यस्तो गर्दा होइन।
त्यही त।
यहाँ आयो भने पहिले यहाँ ल्याएर आगो पनि बाल्नु।
त्यो होमे सोल्टी हाल्यो, यो बुबु सोल्टी हाल्यो,
यत्रो यत्रो मान्छे त एक ट्रकै अट्छ त।
ठुलो काम गरे है, धेरै धेरै काम गर्यो नि यसले।
त्यही सोल्टी र
अनि
अनि यो त भिआइपीको अझ यसलाई हल्का त्यो कार्पेट ल्याएर के अरे टेबल कार्पेट ल्याएर टक्कर आइदिने अन्त
दामी छ। अब यसलाई चाहिँ यहीँ
लुगा राख्नुपर्छ उता खाटोतिर।
अर्को पटकको लागि।
राज्य पनि पठान आयो यो बङ्गाल।
कसले उठाउँछ कि कसले सानो सानो टुक्रा गरेर जलाउँछ, आगो बाल्न फायर हुन्छ।
किनकि पानी पर्ने भए चाहिँ नेपाल जस्तो भने कुहिसक्थ्यो होइन, यतिखेर खाने कुहिन कि यिनीहरू।
अस्ति त परेको के यतातिर पानी
त्योभन्दा पहिला चाहिँ
बाक्लो छ यो।
बाक्लो छ हौ, माथिबाट कलर लगाएको छ नि त, पेन्ट लगाइदिएछ।
यहाँ अब डट बाइकको पार्टीहरू आएको छ है। पार्टीहरूलाई भिडियो लिउँ भनेर त पार्टीहरू कता गयो फेरि है। है लेडी राइडर पनि रहेछ फेरि यहाँ। आमा एकजना चाहिँ लेडी राइडर हुनु रहेछ, एकजना दुईजना, एकजना चाहिँ भयो। ए ए त्यो पल्ट्यो फेरि, गड पल्ट्यो त एकजना फेरि। Help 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 guys help. पल्ट्यो त अनि फेरि, अनि He fell down. My God. पल्ट्यो नि फेरि यार, बिचरा। म आफै पल्ट्यो फेरि यार। Are you okay, bro? Okay. I'm shooting.
Did you pay him?
Yeah.
I need it in airdrop.
Yeah, I have little bit.
For free, huh?
Yeah, of course.
I made this scene for you only. ضحكت عليك أنا في السكين، تذكر؟ يوم كنت ثور يوم انجلدت.
Can we get the video?
Ah, sure, sure.
Can we get the video from you?
Right. फेरि पल्टेर फेरि। आमा, यिनीहरू एडभेन्चर त यिनीहरू दामी गरेर त फेरि। यो हो नि त पल्टेको तपाईँ। केटिएम डट बाइक है, सबैको केटिएम रहेछ त अनि अलमोस्ट। ल पार्टीहरू लाग्यो, अब हामी पनि लाग्नुपर्छ अब फेरि। ल सबैले भिडियो लिएर ए है कडा हो त फेरि। अनि
तपाईँले नलिने, हामीले नलिने भन्नु।
ल जाउँ त्यो डाँडामा गएर फोटो खिचौँ।
ल भाइ फ्रेस भयो अहिले है? ल ठिक छ। ल हामीले फेरि यहाँ भर्खरै बाइक राइडरहरूको चाहिँ एउटा हल्का एडभेन्चर हेर्न पाएको थियो। एकजना फेल डाउन पनि भयो त्यहाँ है, तर त्यो प्रपर चाहिँ क्याप्चर चाहिँ गर्न सकिएन। सडनली त्यही बेला चाहिँ जे भयो नि वाट एभर होइन, सडनली त्यही टाइममा मैले फेरि क्यामेरा चाहिँ टर्न अफ गर्न पुगेँ।
फेल डाउन होइन, लडेको।
सो अब बद्री भाइ पनि अब अहिले रेडी छ। अब हामी एकैछिन डाँडातिर जाने भन्ने प्लान छ। Let's see है त फेरि है। ल ल ल गाइस, अब त पार्टीहरूको हामीले त्यो बाइक राइडरहरूले एडभेन्चर गरेको पनि हेर्न पायौँ। सो हेरियो, अब उनीहरू कोही लडे पनि के भयो, मोटामोटी क्याप्चर नै भयो। अब let's go guys, come on. ल अब हामी चाहिँ अघि भने मुताबिक we are ready to go, ready to भनेर जाँदैछु डाँडा यसो चढ्ने भनेर, काइन्ड अफ हाइकिङ। सो हाम्रो पार्टीहरू उता आउँदैछ। ल ल ल छिटो छिटो, यता हामी निस्किँदैछ फेरि। हेर न गाइस, अब कहाँसम्म पुगिन्छ, के छ कसो छ देखाउने म प्रयत्न गर्छु। Let's see. ल भाइ, ल है सबैजना, अब हाम्रो यो अब ट्रेकिङ भन्ने कि हाइकिङ के भन्ने, अब what ever same same हो दुवै चिज। खोइ कता हो सर? यार्सा गुम्बा, let's go Yarsa गुम्बा।
चक्कर नि यार।
त प्याडका पायो पायो, म जुम गर्छु ल, पायो। आया ल ल ल बिन्दु भाइ, हामी कहाँ आइपुग्यो है? खोइ त अरू पार्टीहरू खोइ?
ल एउटा क्लिप बनाउनु, म निस्किने बेला सुरुबाट टुक्क निस्केको।
ल आउँदैछ, ल छिटो, कडा कडा है। ल ल है, पहाड पहाड चढ्दैछ पार्टीहरू। ल ल ल आउनु आउनु। ओए भाइ केयरफुल है, केयरफुल है, केयरफुल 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 है गाइस, केयरफुल
सोल्टे आरामले आरामले, धेरै माथि बजी सोल्टे हाले आरामले।
गाइस, केयरफुल है। म यहाँ छु, फेरि गिदी हुन्छ फेरि।
यहाँबाट गइ नि हुन्थ्यो नि मान्छेहरू, कहाँ त्यहाँबाट गएको?
हट, कहाँ पुग्यो
यहाँ झर्ने बाटो चाहिँ छैन।
बद्री भाइ? केयरफुल भाइ, इन्द्र भाइ।
झर्ने बेला गाह्रो छ।
हो हाम्रो पार्टीहरू उहाँ उहाँ पुगिसक्यो। म पनि ट्राई गर्दैछु, हेरौँ सक्छु सक्दिनँ। यस्तो छ यहाँ। आमा हट, टप अफ the mountain है। ल है ओ बिन्दु भाइ, यता हेरिदिनु एकचोटि, हाई गरिदिनु, हाई। ल वाउ, दामी दामी दामी। ल यहाँ यस्तो रहेछ। ल गाइस हाई, खोइ हाई कसैले भन्दैन र अनि मैले जुम नै गरेन हो। हैट ल यता फेरि अब अनि बुलेट बुलेट त खोइ, ए बुलेट माथि रहेछ। ल हरि भाइ,
राजन
हाम्रो उहाँ भाइ चाहिँ त्यहाँ थियो, हाइट भयो फेरि आउने क्रम जारी छ भाइको नि।
ओ सोल्टी सोल्टीले हान न त्यहाँ,
ए ढुङ्गा ढुङ्गा चाहिँ केयर गर्ने फेरि, यहाँ झरेर गिदी हुन्छ फेरि।
झरौँ है, फेरि तल झरेला फेरि।
सोल्टी आरामले।
हजुर वाउ दामी है फेरि। I love कता, I love you. है कोही यता कोही उता।
भ्लग बनाउनु म कमाली।
कमले बट गाइज केयरफुल है। आमा यहाँ तलमाथि भन्दा के हुन्छ फेरि अनि। ल गाइज अब हामी यहाँ सबैजना अहिले यहाँ छौँ है, यस्तो पाहाडमा आइसक्यौँ। एडभेन्चर हामीले गर्दैछु, हाइकिङ काइन्ड अफ हाइकिङ, तर यो अलिक त डेन्जरै नै भयो फेरि है। सानोतिनो यताउति झर्नु त गाह्रो हुन्छ नि होइन भाइ? अनि आमा अहिले झऱ्यो म त्यहाँ भागदौड गर्नु पऱ्यो मलाई। अनि यस्तो टपमा आएछ पार्टीहरू नि। ओ ल अनि भाइ के भन्नु छ?
छैन, एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ।
रमाइलो भएछ, इन्जोय भएछ है। तर भाइ अलिक अस्वस्थ भयो, त्यसमा अलिक हल्का चाहिँ दुःख लाग्यो, बट हेरौँ नेक्स्ट टाइम चाहिँ अस्वस्थ नहोला फेरि है। सो होप। अरे भाइ केयरफुल है, केयरफुल। ल हाम्रो यहाँ नेपाली बाँदरहरू माथि माथि चढेको छ भनेर चाहिँ भन्न नमिल्ने, सबै हाम्रो नेपाली दाजुभाइहरू हो। र अर्को यतापट्टि हाम्रो मगर कान्छा हाम्रो बिन्दु भाइलाई पनि अब झन् ऊ त अझै टपर रहेछ फेरि। ल हो ल ल यो गाइस हामीले यहाँको चाहिँ अघि नै मैले भनिरहेको थिएँ, अब हाम्रो भान्जा चाहिँ छुटेको छ, भान्जा र कमल भाइ चाहिँ आएको छैन, दुईजना उतै तलै छ, उनीहरू आउन अलिकति असमर्थ भन्ने टाइपको भयो। सो मजा आयो फेरि गाइज है। सो तपाईँहरूलाई पनि मजा आउँछ होला आजको यो ब्लग हेर्दाखेरि, भिडियो हेर्दाखेरि। अब हरे भाइले के हो त, सुर्ती मोलेको हात मोलेको माटो सुर्ती मोलेको हो कि भनेर नि त फेरि। अनि आमा को फेरि त्यो पल्सा जस्तो देख्यो नि माथि फेरि, हैट डेन्जर कडा जुम गरिदिन्छु म फेरि। हैट कडा आएको फेरि आफै पल्टिन्छ भने जस्तो भयो फेरि। अब पल्सालाई हेरेर फेरि समीक्षा कहाँ गयो त फेरि? अनि समीक्षा अधिकारी यस्तो छ गाइज फेरि। आमामा हट ल कडा को फेरि उता गराउने अनि फेरि हट।
हिँड्दै गरेको हिँड्दै फर्केर आएको।
यसले चाहिँ 4 घन्टा हिँड्यो होला नि बिचरा, यसलाई नि म जुम गरिदिन्छु ल। कहाँको उहाँ आउँदो रहेछ फेरि एकजना एक्लै सोलो राइडर भनौँ अब त्यसलाई, अब बिना साधनको राइडर।
सबले यता हेऱ्यो ल, हात उठाएर यसरी।
ल हजुर भाइ यता नजर न एकचोटि गरिदेऊ न, एकचोटि मात्रै ल, बाँकी आफ्नो रन होला।
दाइ होइन
ल म भाइको साइड पनि आइपुग्यो हजुर।
दाइ दाइ हाम्रो जेठान्सको उस छैन, चस्मा छैन।
ए गाइस म नि यहाँ बल्ल बल्ल आइपुगेँ, सक्दिनँ भन्ने जस्तो लाग्थ्यो तर सकेँ। तर यहाँ अब जान डेन्जर छ फेरि, यस्तो छ है। गाइस केयरफुल है, केयरफुल। मै झर्दा गिरी होला जस्तो फेरि अब। ल अब हामी झर्ने क्रम जारी छ अब, तर खै मलाई डर लागिरहेछ गाइस फेरि। अब खै के हुन्छ हेरौँ। हैट गाह्रो पो छ त हौ, यस्तो छ फेरि। अझ माथि यो हो, यो त माथि हो, माथि हामी जान सकिनँ है, because अब अलिक झनै डेन्जर छ। अब के भने तल माथि भन्दा गाह्रो हुन्छ। बद्री भाइ केयरफुल, गाइस केयरफुल है। ल ल गाइस अब हामी झरेको अवस्था। ओइ के हो त्यो दुम्सी? हैट ल म पनि अब निक्लेँ गाइस है। अब यहाँ यस्तो छ, डेन्जर छ बाटो, कता लड्ने के हो भने के थाहा छैन फेरि अब। ल केयरफुल है गाइस, भन्छु भन्नु त अरूलाई, फेरि आफै यहाँ आफै पनि केयरफुल हुनु पऱ्यो। यस्तो छ अवस्था फेरि। आमा भाइ ल आऊ ल बिस्तारै,
ल ल झरौँ झरौँ पार्टी हो।
चस्मा खोलेर झर्नु पर्ने
बिस्तारै झर्नु है फेरि, केयरफुल। यहाँ तल माथि भने गाह्रो हुन्छ फेरि। म त त्यहाँ आउन सकिनँ, मलाई एकदम डर पनि लाग्यो।
झर्न चाहिँ गाह्रो।
बुढो मान्छे फेरि गाह्रो हुन्छ फेरि, के गर्ने अब। चस्मा राख्नु न। यस्तो छ गाइस। यो चाहिँ कच्चा रोड हो। यही रोडभन्दा पनि उतापट्टि अझै कच्चा यस्तो खाल्टो खोल्टो पानी बग्ने त्यस्तो खालको ठाउँमा चाहिँ अब बाइकरहरूले चाहिँ राइडरहरूले चाहिँ यस्तो गर्यो, त्यहाँ लडे पनि। त्यो भिडियो मैले फुल चाहिँ लडेको चाहिँ लिन पाएन, बट हल्का चाहिँ भिडियो लिएको छु, त्यो पनि अब हेर्नु होला है गाइस।
त्यताबाट झर्ने
ए हो नि झर्ने, बिस्तारै आउनु,
यताबाट त गाह्रो हुन्छ।
केयरफुल, यसरी आउनु, यसरी सिधा आउनु, त्यो त नजाने, यता आउनु।
ओके सकिन्छ।
ल ल यो भाइ, इन्द्र भाइ खो, बिस्तारै बिस्तारै केयरफुल। ल त्यता पनि छ बाटो, ल राम्रो छ झर्नु है फेरि। ल यहाँ होम भएर म यहाँ झर्दैछु, यहाँ गाह्रो भयो फेरि, आफै लडिबसेछ।
धेरै नखा भन्दाखेरि मान्दैन,
हेत्तेरी
हिँड्नुपर्छ उकालो। हेर हेर हेर,
गाह्रो बनायो त हौ। झन्डै गाइस तल पुगेन हौ, यहाँ होम भाइले मलाई भनिरहेको थियो।
हिजो बेलुका धेरै नखा भन्दा मान्दैन बुढो मान्छे, उकालो चढ्नुपर्छ भन्दाखेरि सुन्दैन।
हिजो बेलुकाको अब ह्याङले चाहिँ अब त यहाँ त ठिकै छ ल, माथि चाहिँ अलिक गाह्रो थियो हो, यस्तो माथि।
अहिले त्यो चार हात खुट्टा टेक्दै बजारिँदै झर्नु पऱ्यो होला त्यस्तो। के हो पारा।
हिजोकोले हो, अरू के होइन। अहिले त ठिकै छ। अब लगभग हामी यस्तो डाँडाबाट झरेको अवस्था होमै आउँदैछ। होमै मजा भयो नि, रमाइलो भयो नि है।
यस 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 रमाइलो लाग्यो लङ टाइम पछाडिको होइन, एकचोटि फेरि विन्टरमा
वाउ ल गर्नुपर्छ एकचोटि, तर हामीले यो चढेको थिएन नि त यस्तो त फेरि।
झाड अलिकति निन्द्रा पुऱ्याएर फ्रेस भएर आउनु चाहिँ मजा हुन्छ क्या त।
ल
यो अब सुत्दै सुत्दैन केटाहरू, बिहान उठेर हल्ला गरिदिन्छ नि होइन। अलिक मजाले टाइममा खाएर टाइममा सुतेर अनि बिहान मजाले 1 घन्टा जति हिँड्ने कि त्यस्तो गर्ने, अलिकति एउटा रुटिनमा बनाउने क्या।
त्यो पनि हो, त्यो पनि हो। ल
रुटिन नै भएन क्या हाम्रो, न खानेको टाइम, न सुत्नेको टाइम, न हिँड्नेको टाइम, केको पनि रुटिन भएन। रुटिन बनाउनु।
अब भने झरेको अवस्था मोटामोटी। होम भाइको कुरालाई एकदम पोजिटिभ लिनुपर्छ है गाइज सबैजनाले, किनभने टाइम टेबल जस्तो ठुलो कुरो केही पनि छैन। टाइममा खानु, टाइममा सुत्नु, टाइममा उठ्नु, एभ्रिथिङ होइन, do follow your time भन्ने। ल भन्दै यो अब यस्तो दरारमा आइसकेको छु। सो गाइज म अघि त्यहाँ दुईचोटि तिनचोटि के भन्नु लड्न नै पुगेँ, तर बाँचेँ। आयु चाहिँ बलियो नै रहेछ भन्ने लाग्यो। यस्तो चाहिँ गाइज अब भन्दा बाँचेँ। ल गाइज अब मेरो स्पोर्टमा घसी देखाउनु छ फेरि है। ल गाइज, ल गाइज हामी यहाँ बस्दा बस्दै अहिलेको राइडर गाइजहरू पनि फर्केको अवस्था छ। खोइ गीत हरायो त फेरि, अनि के भयो? Wow, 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 wow. Yeah. No, come, come, come. Woo. Come. Woo. Woo. Wow. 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 Unexpected. For the first time we saw you are this. Wow. Woo! Wow, wow, wow. Guys, अब यहाँ फेरि अर्को एडभेन्चर हुँदैछ फेरि है। Woo! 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 Wow, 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 wow. What amazing, what amazing. You guys are awesome. Oh. Thank you for Woo! Woo! Wow, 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 wow. Amazing, amazing. Woo! Woo! त्यसले कहाँ चढाइदियो फेरि? वाह वाह चढाइदियो फेरि। ल यिनीहरूलाई बिदा बिदा गरे अब फेरि। वाह। Have a good day. Woo! Woo! Guys,
त्यो चाहिँ नम्बर वान रहेछ है दाजु।
you guys enjoy? Woo!
आमामा। ए पसिना आयो मलाई नि यसले गाइज है, दामी गर्छ त पार्टीहरूले फेरि। अनि वाह, फर the first time है देख्न पाएँ गाइस। भिडियोहरू इन्जोय गर्नु होला फेरि। अब भने बाँकी सिना के हुन्छ म देखाउन चाहन्छु फेरि है। ल गाइस ल। अँ भाइ गुड मर्निङ भनेर भन्न नमिल्ने कहाँ यत्रो कति बज्यो अहिले? हामी डाँडा पनि चढाएर सबै भिडियो यहाँ कै छ, तर भर्खर भाइले चाहिँ टुथब्रस चाहिँ भर्खरै गरिरहेको छ। सो पट्यो बिन्दु बिन्दु।
पोर्टेबल
अनि हाम्रो डाँडाको कार्यक्रम कस्तो रमाइलो भयो है? वाउ भयो है। फर the first time हामी डाँडा चढेको पनि।
पोर्टेबल टुथपेस्ट पायो, ब्रस नि पाइहाल्यो।
अँ तर यही उहाँ डाँडामा लगेर खिच्यो त गरेको।
Portable brush.
ल ल भाइ है फेरि ल ल गाइस।
यत्रो बसेर खाने अब लास्ट
बिन्दु भाइ, उता हाम्रो इन्द्र भाइले चाहिँ पोर्टेबल पोर्टेबल भन्छ त, अनि के हो भनेको लास्ट भाइरल देखायो उहाँ।
फेरि देखाइसक्यो। मैले छुट्टैको दाइलाई चाहिँ जयदाई नभएर भनेको थिएँ यार।
त्यसलाई चाहिँ उहाँ डाँडामा लगेर पोर्टेबल दिनुभयो त कस्तो हुन्थ्यो होला फेरि।
आफूले झिक्ने खाने
यो चाहिँ दाइलाई देखाउनु नै फेरि दाइले पोर्टेबल भन्छ।
उहाँ पोर्टेबल गरिदिइहाल्यो फेरि उसले फेरि। ल गाइस मजा भयो फेरि है। ल रमाइलो छ होइन जिन्दगी।
खाने कि भुइँमा बसेर खानु पाए मजा हुन्थ्यो।
भुइँमा पल्टे मारेर बसेर खाने नि अब। ल मेरो भान्जा पनि खै कता हरा हरा भान्जालाई पोर्टेबल गरिदिउँ भनेको, भान्जा फेरि यतै पोर्टेबल भन्छ फेरि, पसिना पसिना आएको फेरि
भान्जा अलिकति सेन्डिफाई किन हेर्नु, भान्जा अलिकति सेन्डिफाई किन
हो। खै अब केही समथिङ रङ हुनसक्छ है। एनिवे we enjoyed है। ल ल गाइस,
टेबल टक गर्दै ठ्याक्क बिचमा होइन कफी। अब चाहिँ है, अब चाहिँ
ल गाइस फाइनली आइसक्रिम पनि आएको अवस्था फेरि है। हाम्रो यहाँ आइसक्रिम अब खानेक्रम जारी छ। जो मान्छे खानु उही मान्छेले हातमा लिएर बसेको खान त हुन्छ, त्यो भन्नु खोजेन। ल ल ल खानु ल।
घन्टा एकदम पोल्यो नि।
के भयो यतापट्टि फेरि? ल गाइस अनि कता आइपुगेको हामी फेरि यहाँ भनेको। हजुर बगिरहेको छ पानी त, अनि
उता बग्दो रहेछ, यता बग्दो रहेछ, यता बग्दो रहेछ।
यहीँ हराएको छ फेरि, यहाँ दबिएछ फेरि। हैट यस्तो रहेछ फेरि यार। यो पनि है ठिक रहेछ नि, अनि फेरि कडा रहेछ नि त फेरि। ल ल गाइस अब हाम्रो यहाँ खानपिनको कार्यक्रम हुँदैछ।
ए त्यो दादा भान्जाको त्यो भान्जालाई
लास्ट फाइनल हो यो, हामी खाएर अनि त्यसपछि हामी ट्याक्टर। ए बुलेट तैँले हानिसकेको?
के अरे
कतिवटा हान्दै त फेरि औडा गरिदिने यार, कति चाँडो दियो त फेरि।
बनाउनु न भिडियो
अनि
ढिलो गर्ने होइन यसो गरौँ।
एकैचोटि बनाउनु न, एकैचोटि सबैलाई
ल
हाल्दै गर्ने बनाऊ।
भात सबै यो मासु र भात जानुपर्छ।
ल हाम्रा ईश्वर भाइले चाहिँ पुरा सर्भिस गर्दैछ फेरि। बिन्दु भाइ कस्तो छ टेस्ट? पोर्टेबल छ? अनि यता भाइ होइन, यता हाम्रो बद्री भाइलाई पोर्टेबल छ है?
तपाईँ सबैजनाले
पोर्टेबलले औडा गऱ्यो कि यहाँ फेरि। ल गाइस अब यहाँ
एउटा ग्रुप फोटो नि
यो कसको पोर्टेबल हो?
बुलेट म हान्छु फोटो।
कसको पोर्टेबल हो यो?
यो पोर्टेबल यता हाम्रो। ल ल गाइस है फेरि ल।
43 को माल।
ल ल गाइस अब यहाँ खानापिना कार्यक्रम म पनि खान्छु। त्योभन्दा पहिला एउटा सानो फोटो लिने भन्ने प्रोग्राम छ, त्यस पछाडि अनि फाइनल हामी लाग्नेछौँ होला सायद यहाँबाट गाइस है। ल